ल हामीले हिजो एनएफआरएस मेथडमा चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट होइन इन्कम स्टेटमेन्ट निकाल्न सिक्यौँ र आज फाइनेन्सियल पोजिसन्स नै निकाल्न सिक्छौँ ब्यालेन्स सिट विथ एनएफआरएस मेथडमा है त। बुक ल्याउनुहोस् त। ल हेरौँ, एनएफआरएस मेथडमा ब्यालेन्स सिटको लागि छट्ट पारेर नन करेन्ट एसेट लेखौँ। नन करेन्ट एसेट है त, एसेटको लागि है, पहिला एसेटको लागि यहाँ पार्टिकुलरको यहाँ पहिला एसेट लेखिदिउँ न ल, एसेट्सको लागि है। एक नम्बरमा नन करेन्ट एसेट लेख्नु। यो नन करेन्ट एसेट भनेको नन करेन्ट एसेट चाहिँ उतापट्टि हामीले गर्दाखेरि प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट भन्छ, यसलाई नन करेन्ट एसेट टक्क पारेर लेखी चाहिँ राख्नु है, नन करेन्ट एसेट भनेर सजिलो होस् भनेर। ल यो भित्र पर्ने plant property and equipment यसलाई चाहिँ 2.1 भनिदिनु, प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट। अब यहाँ वर्किङ नोट बनाउनु पर्यो, वर्किङ नोट 2.1 भित्र के के पर्यो? प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट, यही त हो के अरे उसको लागि हो कि एनएफआरएसको लागि। प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेटहरू छ कि छैन हेरौँ। जस्तै प्लान्ट एन्ड मसिनरी रहेछ, ऊ plant and machinery question हेर है, क्वेसन हेर, प्लान्ट एन्ड मेसिनरी रहेछ। प्लान्ट एन्ड मेसिनरी कति छ भन्दाखेरि तिम्रो 1,10,000, 1,10,000, 1,10,000 प्लान्ट एन्ड मेसिनरी छ। त्यसमा चाहिँ डिप्रिसिएसन 10%ले भएको रहेछ, लेस 10% डिप्रिसिएसन अनि कति पर्सेन्टले? 10% है त, 10%ले भएको रहेछ। 1,10,000को 10% भनेको 11,000 हुने भयो। यो घटाएर कति आउने भयो? 1,10,000 11,000 घटाउ त कति आउँछ? खोइ माइनस, खोइ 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 भन्दाखेरि 90
1,10,000मा 11,000,
तपाईँले कुन नम्बरको गर्नुभयो?
9,99,000।
एक नम्बरको होइन हामीले गऱ्यो, ए हामीले टूको पो गर्ने हो।
टूको हो।
ल भनेपछि टूमा चाहिँ फिक्स एसेट भनेको मेसिनरी मात्रै रहेछ है त।
मेसिनरी।
मेसिनरी कति छ? मेसिनरी क्वेसन चाहिँ यो 2 नम्बर गरेको है, यो 2 नम्बर है, यो 2 नम्बर। मेसिनरी कति छ? त्यसको डिप्रिसिएसन छ? छ 2 लाख, 2 लाखको डिप्रिसिएसन घटाइदिउँ, लेस डिप्रिसिएसन कति पर्सेन्ट? 10%। 2 लाखको 10% भनेको 20,000 हो, घटाउँदा कति हुने भयो? 2,20,000। त्यसपछि अर्को छ, अर्को हो भनिसकेपछि छैन। ल यो 2,20,000 चाहिँ यहाँ ल्याएर राख्नु पऱ्यो, 2,20,000।
लेस गरेपछि त्यो 1,80,000 गरेर पाउँदैन?
ए घटाउनु पर्ने जोडेर कसले जोड्यो? 1,80,000 लेखेर 1,80,000, 1,80,000 है। त्यो उसले जोडेर के हो 12 तिमीले उसले जोडिदिएको कि त्यही भएर 1,80,000 है घटाउने है। त्यसपछि के छ ल भन, नन करेन्ट एसेटमा हामीले के घटाउनु पऱ्यो? त्यसपछि इन्टेन्जिबल एसेटहरू छ त, गुडविल ट्रेडमार्कहरू, इन्टेन्जिबल एसेट देखिन।
कति गर्नु
त्यसपछि बायोलोजिकल एसेट छ त, त्यो पनि छैन। अब अर्को भनेको इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्टको लागि ठक्क पारेर बी नम्बर लेख्नु, इन्भेस्टमेन्ट चाहिँ 2.2 गर्नु ल, 2.2 इन्भेस्टमेन्ट।
उनिसको छ।
2.3 छ होइन?
होइन वान पछि के आउँछ त?
ए त्यो तलमाथि भएर के हुँदैन?
इन्भेस्टमेन्ट राख्यो। उसले चाहिँ के गर्यो भन्दाखेरि इन्टेन्जिबल एसेटै छैन हाम्रो अनि होइन। इन्भेस्टमेन्ट कति छ? इन्भेस्टमेन्ट भनेर
60,000।
कति?
60,000।
ल 60,000, यति नै छ, सक्यो
हुन्छ।
60,000। अनि त्यसपछि अदर इन्भेस्टमेन्टहरू छैन है। ल सक्यो, यो टोटल गरिदिउँ त 1 लाख 2 लाख 20 हजार 40,000, 2,40,000। अब दुई नम्बरमा नन करेन्ट एसेट होइन, अब करेन्ट एसेट लेखौँ है त। करेन्ट एसेटभित्र पनि हाम्रो पहिला सुरुमा के चाहिँ राख्छौँ भन्दाखेरि ट्रेड एन्ड अदर रिसिभेबल है, पेबल होइन, receivable, trade and other receivable, यो भनेको 2.3, 2.3 trade and other receivable. Trade and other receivable भनेको करेन्ट एसेटहरू सबै राख्नु। के के छ त ट्रेड एन्ड अदर रिसिभेबलमा भन्दाखेरि क्यास यहाँ जाने भयो, कति छ क्यास नत्र क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा मात्रै हाल्दा पनि हुन्थ्यो है, क्यास नत्र क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा मात्रै हाल्दा नि हुन्थ्यो। के गर्ने त, त्यहीँ हालौँ, यहाँ नहालौँ। ल ट्रेड एन्ड अदर रिसिभेबल भनेको डेप्टरहरू हालौँ है त। डेप्टर एकाउन्ट रिसिभेबल कति छ?
डेप्टर छैन नि।
छ रहेछ, क्यासभन्दा तलपट्टि डेप्टर होइन, कति
ए छ, 20,000
20,000। त्यसपछि एकाउन्ट रिसिभेबल छ त? छैन।
टक्क
ल यहाँ 20,000,
अनि हामीलाई यो 500 डिस्प्ले हुन्छ कि 500को भयो भने यो फर्मुला एप्लाई गर्नु पऱ्यो कि होइन।
ल 20,000 हालिदिउँ।
यो अर्कै छ, क्वेसन राम्रो हेर्नु पर्यो।
ए यतापट्टि ब्यालेन्स जस्तो आयो भनेपछि माथिपट्टि हो।
त्यसपछि क्यास एन्ड
एसबिआईमा छ, छुट्टै छ।
क्यास इक्विभ्यालेन्ट
1000 वान र 100 वान होला होइन? ए
आउँछ होला नि।
ल cash and cash equivalent 2/4 गरिदिउँ।
यो लेख्ने अनि
2/4मा क्यास एन्ड क्यास equivalent,
divide into टक्क निकालेर फर्मुला
यो भित्र क्यास ब्याङ्कहरू सबै यहाँ राख्नु।
यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो।
क्यास कति छ?
पास आउँछ होला होइन?
1 लाख हो, 1 लाख। त्यसपछि ब्याङ्क छ त? छैन, तर ब्याङ्क लोन चाहिँ छैन, लोन भनेको त जाने भइहाल्यो। क्लोजिङ स्टक,
दिएको छ,
ल closing stock trade and other receivable राख्नु पनि। क्लोजिङ स्टक 40,000,
अब यति धेरै
ल सक्यो, 1,40,000, 1,40,000। यो पनि जोड 1 लाख
म्याथले पढेको
40 5 60,000, 1,60,000, 3 लाख कति नि भयो? अब टोटल एसेट गरिदिउँ। टोटल एसेट 2 3 4 लाख, 4 लाख चाहिँ तिम्रो टोटल एसेट हुने भयो है। तिमीहरूले यहाँ हेरेर त क्यास एन्ड क्यास इक्विभ्यालेन्ट नहेरेर करेन्ट एसेटको ट्रेड एन्ड अदर रिसिभेबलमै क्यासको राख्दा पनि नबिक्री नमिल्ने होइन है, मिल्छ नै, ठिक छ। अब नोट नम्बरै दिएको भएर मैले लेखिदिएको।
के के गर्दा हुन्छ अरे
यो भित्र उ त्यो क्यास र क्लोजिङ स्टक राख्दा नै हुन्छ कि
त्यसको भित्र?
यहीभित्र ट्रेड एन्ड अदर रिसिभेबलमै है। ल अब लाइबिलिटीको पाला आयो, सजिलो त सजिलो आउँछ। एउटा लाइबिलिटी छ सेयर क्यापिटल 2/4 पछि 2.5, 2.5
यसमा पनि दुइटा दिएको रहेछ।
टिसी र प्राइस निकाल्ने
सेयर क्यापिटल। सेयर क्यापिटलमा सेयर क्यापिटल नै पर्छ, कति छ हेर त।
लेभल फर्स्टमा होइन, क्यापिटल
हो।
सेयर क्यापिटल अथवा क्यापिटल 3 लाख रहेछ है, 3 लाख।
होइन, निकाल्ने हो।
यसमा
सेल्स 2 लाख,
टिम क्वान्टिटी
2 लाख। अनि ड्रइङ छ भने घटाउनु परेको छ र खोइ
टिसी कति हो निकाल्ने हो कि सेल्सकोमा चाहिँ
रहेछ, लेस ड्रइङ
यो भोलि
9,000।
9,000।
क्वेसन।
अनि नेट इन्कम हाम्रो जोड्नु पर्यो, नेट इन्कम नेट इन्कम हाम्रो आएको थियो उतापट्टिबाट कति आएको थियो? 1,08,000 आएको थियो है, 1,08,000 आएको थियो। ल कति हुने भयो? 2 लाखमा 1,08,000 जोड्दा 3,08,000, 9,000 जोड्दाखेरि 3 लाख
2,99,000 99,000।
2,99,000। ल यहाँ चाहिँ 2,99,000 राख्नु पऱ्यो, ठिक छ। 2,99,000 राख्नुपर्छ। त्यो राखेर यसलाई टोटल पनि यता गरिदिइहाल्छौँ, 2,99,000। त्यसपछि लेखौँ नन करेन्ट लाइबिलिटिज लेख्दा नि भयो, अथवा करेन्ट लाइबिलिटिज लेखौँ पहिला। करेन्ट लाइबिलिटिज 2.6, यो माथिको मैले मेटिदिएँ है त, नोट नम्बर मैले मेटिदिएँ माथिको 2.6 2.6 2.6 करेन्ट
एन्सरहरू छैन क्या, क्वेसन मात्रै रहेछ।
लाइबिलिटिज। अब यो करेन्ट लाइबिलिटिजभित्र 2.6 नलेखेर यहाँ सुन त, करेन्ट लाइबिलिटिजलाई अघि करेन्ट एसेटलाई हेर त हामीले हेडिङ मात्र लेखेर त्यो भित्र ट्रेड एन्ड अदर रिसिभेबल लेखेको थियो नि, यसलाई पनि हेडिङ मात्र लेखेर ट्रेड एन्ड अदर पेबलभित्र हालिदिनु, पेबलभित्र हालिदिनु। ल 2.6 trade and other payable, trade and other payable. ल करेन्ट लाइबिलिटिजभित्र पर्ने चिज जति सबै हालिदिउ त। जस्तै तिम्रो क्रेडिटर भयो, क्रेडिटर्स कति छ क्रेडिटर? 20,000। त्यसपछि ब्याङ्क लोन उता जाने भइहाल्यो। आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट, आउटस्ट्यान्डिङ
4,000।
के हुने कि यस्तो हुन्छ क्या, अफ बेलामा गयो होइन, एकछिन
एडभर्टिजमेन्ट कति छ आउटस्ट्यान्डिङ? 4,000।
अनि यो माथिको एडभर्टाइजमेन्ट आउँछ कि आउँदैन?
राख्दा काममा गइहाल्छ क्या, बोलिहाल्छ
माथिको
कुन चाहिँ
के हो
क्वेसनमै भएको त्यो त एडिसनल
आउटस्ट्यान्डिङ छ?
साइडतिर जाने क्या, साइडतिर गइन्छ
आउटस्ट्यान्डिङ क्वेसन खोइ कहाँ छ?
होइन, एडिसनलमा आउटस्ट्यान्डिङ भयो अनि
अनि साइडको चिजहरू गरिन्छ, अनि त्यो सबै आइहाल्छ क्या।
छ भने नि आउँछ,
माथि भएको
अनि त्यसमा अब हामीले कस्तो हामीले दिनु
अहिले छ त?
यसमा एडभर्टाइजमेन्ट छ त माथि सेल्स कमिसनको।
उनीहरूलाई गइरहेको छैन होइन, के कम्प्लेन आइरहेको छ भने चाहिँ अब हामीले
ए आउटस्ट्यान्डिङ मात्रै जान्छ, एडभर्टाइजमेन्ट त
ए
हामीले राम्रोसँग हामीले तपाईँसँग कम्प्लेन भइरहेको छ भने राम्रोसँग काम गरिरहेको छ भने दिनु।
सेलिङमा जाने भयो नि त है, एडभर्टाइजमेन्ट सेलिङमा जाने भयो है। 24,000 आउटस्ट्यान्डिङ तिर्नुपर्ने बाँकी मात्रै त हो लाइबिलिटी जाने, 24,000 24,000।
मान्छे
ल
यस्तो हो नि त, रेगुलर भएर पढाइदिएर पार्सल हो
अब यो पनि 24,000 भ्याटै लेखिदिउँ ल।
2 साल भयो जिन्दगी बेकार।
3 नम्बरमा, 3 नम्बर लेख सर्ट अथवा लङ टर्म लोन, सर्ट अथवा लङ टर्म लोन 2.7मा, 2.7मा सर्ट अथवा लङ टर्म लोन।
यो भनेको नि त, यो भनेको मल्टिप्लाई गर्नु पऱ्यो नि एफएक्स होला, एफएक्स इन्डेक्स नम्बर
यसमा ब्याङ्क लोन दिएको छ,
इन्डेक्स
होला।
लोनहरू ब्याङ्क लोन
कति मार्क्समा आउँछ?
सर्ट 1 लाखभन्दा कम दिएकोलाई सर्ट लोन भन्छ है। कति छ? 50,000,
50 है।
यो
50,000।
आउँछ कि आउँदैन?
कुन रहेछ त? सर्ट टर्म लोन
ए यो त्यो चाहिँ होइन, त्यो क्वेसनमा त्यो ओभर
50,000। त्यसपछि
त्यो पनि दुवै साइडमा लेख्नुपर्ने हो।
होइन अब यहाँ छैन अनि टोटल गरेर 24,000 के।
हजुर।
यो चाहिँ डिटेल एमाउन्ट भयो, डिटेल भयो, यो चाहिँ टोटल भयो के। ल यो डिटेल भयो अनि टोटल गर्दाखेरि 24,000।
होइन, त्यस्तो धेरै के हो
अरू भए जोडेर राखेको थिएँ है।
ए।
अनि 4 नम्बरमा प्रपोज एन्ड प्रोभिजन लेख ल। प्रपोज उसको लागि सजिलो होस् है त, त्यही भएर मैले लेखाइदिएको ल। 2.8 यो मल्टीको लागि सजिलो होस् भनेर मैले प्रपोज एन्ड प्रोभिजन लेखिदिएँ है त। यो हेडिङ भयो। ल 2.8मा यो मैले मेटिदिएँ।
नम्बर धेरै नदिँदो रहेछ क्या यसमा, टन्नै लेखाएको मैले
2.8मा propose and provision, propose and provision, प्रोभिजनहरू सबै यता राख्नु है त।
कविता लेखेको थियो सुरुभन्दा अगाडि। हानिरहेको थियो है,
जस्तै प्रोभिजन भन्नु मतलब इन्कम ट्याक्स भनेको प्रोभिजन भयो, इन्कम ट्याक्स यहाँ राख्नु ल, इन्कम ट्याक्स कति पर्सेन्ट? 20%। कति आएको थियो इन्कम ट्याक्स उता 20% गर्दा? हिजोकोमा एकचोटि हेर त, इन्कम ट्याक्स 20% गर्दा
30% माइनस नगर्ने आउँछ।
27,000।
27,000।
27,000 हो।
किन आउँदैन, कम जस्तो देखिन्छ।
ल यो 27,000 यता राख्नु पऱ्यो,
अकाउन्टमा पास भयो कसरी कसरी अकाउन्ट पास भयो भने
27,000, 27,000,
इकोनोमिक्स लागेन छ्या।
अरू छैन। अब टोटल लाइबिलिटी गर्नु पऱ्यो, टोटल लाइबिलिटी
अकाउन्ट सबभन्दा गाह्रो हुन्छ अकाउन्ट पढ्यो क्या। यस्तो हुँदो रहेछ क्या, जुन सबभन्दा गाह्रो हुन्छ त्यसलाई मात्रै फोकस गरेँ क्या, अरूलाई वास्तै गरेन।
यो जोड त 4 लाख त आउँदैन कि हो, 4 लाख त पुग्दैन त,
अकाउन्ट त्यही हो क्या।
अरू के बाँकी छ र यहाँ हेभी
अकाउन्ट यस्तो गाह्रो थियो, ट्युसन लिन गयो, घरमा पढ्यो, गुरुबा हेऱ्यो, कति गऱ्यो कति गऱ्यो, अकाउन्ट ठ्याक्कै गरिदियो।
4 लाख आउँछ।
ठ्याक्कै आयो। ल 4 लाख। ए यसरी चाहिँ टोटल एसेट र टोटल लाइबिलिटिज इक्वल भयो भने बोर्ड इक्जाममा 8मा 8 मार्क्स सम्झिनु, 8मा 8 मार्क्स। मल्टीमा यही मात्र के गाह्रो त, नोट नम्बर बनाएर बस्नुपर्ने, सबै वर्किङ नोट गर्नुपर्ने मात्र गाह्रो होइन भने total asset equal total liabilities गऱ्यो भने 8मा 8 मार्क्स। यसरी चाहिँ सम्झिनु। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यसमा मैले इन्कम स्टेटमेन्ट राखिदिएको छु। यो कहाँबाट आयो भन्दाखेरि योभन्दा अगाडिको भिडियोजमा छ र यो नेक्स्ट पार्ट रहेको छ यो financial positions of as per NFRS, Nepal financial standard reporting स्ट्यान्डर्डबाट गरे अनुसार चाहिँ अहिलेको धेरै जस्तो ब्याङ्क र सहकारी संस्थाले चाहिँ यही तरिकाले गर्छ हिसाब। यो हामीले नोट नम्बर किन राखेको भन्दाखेरि पछि हामीलाई ट्याली गर्न सजिलो होस् कि 2.5 हेर्ने साथै 2.5 थिँदाखेरि सेयर क्यापिटल आओस्, सेयर क्यापिटल कति रहेछ भने ठ्याक्कै आओस्। कम्प्युटरमा 2.2 थिँदाखेरि इन्भेस्टमेन्ट आओस् 60,000 भनेर ठ्याक्कै आओस्। पुरै फाइनेन्सियल पोजिसन यो हेर्ने भयो, तर यो भित्रको भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ नोट नम्बरले सजिलो पार्छ। यो नोट नम्बर भनेको चाहिँ उनीहरूको बिल इस्यु नम्बर हो, तिनीहरू लेखिन्छ है, त्यसै लेखिन्छ। यसरी चाहिँ जहिले पनि total asset equal to total liability आयो भने तपाईँहरूको 8मा 8 मार्क्स आउँछ भने करेन्ट एसेटभित्रमा ट्रेड एन्ड अदर रिसिभेबल र cash and cash equivalent, cash and cash इक्विभ्यालेन्टभित्र cash र ब्याङ्कको कुराहरू राख्नु, अनि ट्रेड एन्ड अदर रिसिभेबलमा डेप्टर एकाउन्ट रिसिभेबलहरूको कुराहरू राख्नु। यसरी गर्नुभयो भने चाहिँ 8मा 8 मार्क्स आउँछ। र फर्दर जानकारीको लागि अझै पनि हाम्रो इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टरमा म्यासेज गर्न सक्नुहुन्छ र क्लासको लागि त्यसैमा फोन गर्न पनि सक्नुहुन्छ, अथवा 9809802831 152 यो मेरो अफिसको नम्बर हो, यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।